पाकिस्तानी केटा
हेलो साथीहरू, नमस्कार है सबैजनालाई।
पागल त युट्युबबाट आएर दिमाग खराब बनाइदियो।
आज चाहिँ हामी बिदा जाँदैछु, अलविदा।
युट्युबबाट
अलविदा भनेको यो साउदी अरबको एकदम विकट ठाउँ, उता के भन्छ अरे, विकट भन्नाले जोर्डानको बोर्डरतिर के। आज पनि हाम्रो दाइसँग जाँदैछु है।
ओके।
आज चाहिँ हामी छुट्टी थियौँ, त्यही भएर हाम्रो सरको पनि छुट्टी,
हाई नमस्ते
म त
दाइ त
बिहान
ड्युटीमै छु है, म त ड्युटीमै हो, भागेर हिँडेको ड्युटीबाटै।
ड्युटीमा हुनुहुन्छ। यस्तो भागेको चाहिँ होइन होला, अब स्कुलमा जस्तो भएको चाहिँ मिल्दैन, यहाँ कामकै लागि काममै आउनुभएको दाइ।
काममा हिँडेको है, काम।
त्यही भएर आज चाहिँ म तपाईँहरूलाई बिदा सिटी देखाउने छु। अस्ति अस्ति भिडियोमा चाहिँ ताबुक देखाइयो, आज चाहिँ बिदा देखाउने छ है त। ल,
दामी छ कि त? दामी भइसक्यो।
यहाँ पहिले हाम्रो
हाम्रो एउटा छ नि त्यो एउटा के अरे उसमा आइछ क्या क्लिनरमा, त्यसले 24 घन्टा फोन लाउँछ। त्यो केटो अहिले यस्तै भइसकेको छ क्या। त्यो पहिला आउँदा पुच्चा थियो होइन, त्यो अहिले देख्दा यस्तो भइछ कि त्यो अब लगभग लगभग अब 2-3 महिना त सिद्धिन्छ क्या।
को सुलेमान।
यस्तो बोलेको बोलेको एकछिन त इयरफोन त छोड्दै छोड्दैन नि यार। ड्युटीमा भएको बेला होस् कि भाँडा माझ्दा होस् कि झाडु लाउँदा होस्, त्यस्तो पागल। अरू काम फेरि यिनीहरू के रङ्ग ढङ्गै हुँदो रहेछ क्या है। काम भनेपछि अरू काम त यिनीहरू के पनि नजान्दो रहेछ नि यार।
केही पनि त जान्ने, खालि त्यही भाँडा माझ्ने र हाउसकिपिङ।
सरसफाइ गर्ने, भाँडा माझ्छ।
यस्तो कुराहरू हर कुराहरू चाहिँ सिकिराख्नुपर्छ है केटा होइन।
इन्ट्रेस्टिङ, खतरा लागेको कुरा
हर कुरा सिक्नको लागि माइन्ड दिमागलाई घोट्नुपर्छ। दिमाग ठुलो छ भने सानो बनाउनु पर्छ।
दिमाग भयो भने माल हुन्छ, माल।
अनि
दिमाग भएन भने केही चल्दैन जिन्दगीमा। एउटा सिप इम्पोर्टेन्ट हुन्छ क्या
सबैभन्दा ठुलो कुरो सिप हो क्या, सिप।
रहेछ भनौँ न। अहिलेको आजभोलिको बुढा भइगयो, अब थाहा पाइँदैछ त जिन्दगीमा केही पढाइले मात्रै नहुँदो रहेछ भन्ने कुरा थाहा पाइयो त होइन।
एकदम
के कसो हो,
हो। के गर्नु, यस्तै छ। अब नेपालमा भएदेखि यता भिड, यता पहाड, के के देखिन्थ्यो। यता हेरे यता पनि खाली छ, यता पनि खाली छ, मर
मरुभूमि है, स्वर्गभूमि मरुभूमि भन्छ नि, यही हो साउदीको
त्यही त
धेरै राम्रो राम्रो आउँछ।
सुधार केन्द्र। जस्तो साउदी त्यतिकै नभन्दा गर्छ कि सुधार केन्द्र।
हो। मैले पनि धेरैजना साथीहरूसँग कुरा भयो भने कहाँ हो तपाईँ भन्छु, म साउदीमा छु भन्यो भने ए सुधार केन्द्रमै रहेछ त भनेर भन्छ भने।
तर त्यो गाउँतिर नेपालतिर बिग्रेका गाँजा खाने भयो त्यस्ता अस्ति गर्ने केटाहरूलाई यहाँ ल्याएन भने त सुध्रिहाल्छ नि यार।
हो।
ए मजाले
दायाँ बायाँ केही पनि छैन यार। झन् यो नियममा जस्तो ल्याएर हालिदिनु पर्छ है।
उता जानु छ त्यहाँ ल्याएर फालिदिनुपर्छ कि त्यो नेपालको केटाहरूलाई, अनि त्यसपछि सुध्रिहाल्छ।
यही नियममा ल्याएर हालिदिने भने अनि खसी परिहाल्छ नि केटा।
नेपालमा जति नै बिग्रिने केटाहरू छ, विदेश भन्दैमा त्यो दुबई कतार लगेर के फाइदा छैन।
साउदी आउनु पर्यो, साउदी त्यो पनि कहाँ सुधार केन्द्र साउदी।
साउदी आउनु पर्यो, साउदी नियमतिर यस्तै।
काट्नुहुन्न क्या नियम छ,
हजुर,
गरेर के हुन्छ त, केही पनि हुन्न।
काट्नुपर्छ त्यसलाई।
ए होला नि। दाइले यहाँ बाटो काटिहाल्यो
हजुर
होइन कि, त्यो मान्छेले बाटो काटिहाल्यो भने कि।
यहाँ हेर न, राम्रो बनाउनु लागेको छ क्या यो है।
रोड बनाउनु पनि टाइम लाग्दो रहेछ है।
सजिलो छ नि, यस्तो सम्म छ, त्यसै रोड भइरहेको छ, खर्च हुँदैन नि त। हामीहरू त पुरै हुन्छ, फेरि एउटा ठुलो पहाड काट्न एक वर्ष दुई वर्ष लाउँछ यहाँ।
आज पानी आउने, बेलुका पानी आउने, बिहान रोडै हुन्न।
यहाँ त यस्तो सम्म छ ल हेर। अब ल हेर, यो बाटो छ नि नेपालतिर नि यो बाटो काम छैन क्या। यो त पुरै माटो छापेर माटोमाथि यो के अरे त्यो गिटी पनि हाल्यो भने त्यतिकै माटोमाथि पुरा त्यसलाई ओठ्याएर अनि पिच गरेको अब यत्तिको यस्तो गर्थ्यो भने त हाम्रोतिर त उता पनि पुरा ल्याएर त्यो टिपरमा ल्याएर माटो हालेको छ भने पुरा भाँसिन्छ, दबिहाल्छ क्या।
मोटा कालो माथि यसो कालो पत्ता पनि हालेको
जे भए पनि यो खाडी मुलुकमा फेरि त्यो जग्गा जमिनदेखि लिएर सबै कुराले पनि साथ दिएको कि रोडको लागि त होइन,
सम्म छ क्या अब खर्च धेरै छैन कि, पानी पर्दैन।
सम्म छ। अनि त्यसपछि पानी पनि नपर्ने एउटा कुरा। हाम्रो नेपालमा त अब भिर पाखा पनि पानी पनि पर्ने गर्दाखेरि जति राम्रो रोड बनाए पनि त्यस्तै हो। अहिले हेर्नु न, हाम्रो पृथ्वी राजमार्ग छ नि, यो काठमाडौँदेखि पोखरा, राम्रो त राम्रो बनाएको छ नि, अहिले त 4 लाइन छ नि। तर के गर्नु, कोही ठाउँतिर अब पहिरो जाने, भाँसिने
अहिले जाने भाँसिने।
रोडको लागि बनाएको थियो कि स्टेट रोड बनाउनु लाग्छ नयाँ रोड।
त्यस्तै छ त। अब के गर्नु
यहाँ फेरि यो पिच रोड फेरि घामले हो क्या बिग्रिने।
हो।
हामीहरूका पानीले बिग्रिन्छ नेपालतिर होइन, यहाँ चाहिँ घामले बिग्रिँदो रहेछ क्या यो पहाड।
तर पनि बिग्रिरहेको होइन यो रोडहरू।
अनि फेरि यहाँ फेरि पुरा हेभी गाडीहरू चल्छ नि, त्यो टिप्परहरू के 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 ठुल्ठुलो गाडीहरू क्या, त्यसले धेरै छिटो बिगार्दो रहेछ क्या।
हजुर त नि,
यो लाइट गाडीहरू चल्यो भने केही नभने यस्तो यस्तो ठुल्ठुलो गाडीहरू चल्छ नि, यिनीहरूले चल्यो।
अँ
त्यही माथि यो 50 डिग्रीको घाममा त अनि यो पिच त बिग्रिहाल्दो रहेछ क्या, चर्केर।
चर्काइदिन्छ क्या।
त नि,
पुरा पुल बनाउनु लाग्छ क्या,
यो पुल बनाउनु लाग्यो कि पुल बनाउनु लागेको रहेछ। एउटै भयो, एउटा भयो।
के भन्दो रहेछ क्या
अब नेपालमा भएदेखि
अरबी पुल भनेको कुब्री अरे ल हेर,
कुप्री
के अरे?
कुब्री
कुप्री कुप्री,
कुप्री
कुब्री हो कि कुब्री भन्छ,
हे तेरिका कुप्री
अरबी कलाम कुप्री
कुब्री
कुप्री भन्ने बित्तिकै मलाई ठ्याक्कै एउटा याद आयो।
पुल।
के छ भनेदेखि होइन, म पहिला पहिला के जब अलिकति ठुलो भएँ, म 13-14 वर्ष भएँ, त्यसपछि मैले स्कुल छोडेको थिएँ। त्यसपछि हाम्रो बुवा फेरि अब घर बनाउने ठेक्का लिएर हिँड्ने, त्यति बेला त अब माटोको घर बनाएर हिँड्ने। अनि हाम्रो गाउँबाट चाहिँ अलिकति टाढा चाहिँ एउटा पुर्कोट भन्ने ठाउँमा चाहिँ घर बनाउन गएको थियो। अनि त्यहाँ पनि एउटा सानी बच्ची रहेछ, त्यही घर बनाउनेको साउनीको छोरी। अनि त म त त्यही माथि 15-16 वर्षको, ऊ झन् बिचरा 12-13 वर्षको होला है।
अँ
मेरो पछि परेर हैरान। त्यसपछि है अब हामी चाहिँ अब तिरपालको टेन्ट बनाएर बस्थ्यो क्या साइडमा, त्यहीँ खाना खाने, त्यहीँ सुत्ने, फेरि बिहानै उठ्ने, काम गर्न जाने है।
खत्तम भयो त यार। अँ
अब ऊ त म जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ म बिहानै आएर म ओछ्यानमा हुन्छु, ऊ त्यहीँ आएर टुक्रुक्क बसिराख्ने है। अनि त्यसपछि झन् मेरो बाबाहरूले सबैहरूले अब त्यसो त्यसो देखेपछि त अब झिस्काइहाल्ने भयो के अरे।
अँ
अन्त मेरो बाबाले पनि ल मेरो के अरे बुहारी भनिदिने के भनिदिने, त्यसपछि झन् अनि त्यसपछि एक महिनासम्म बस्यो। एक महिनासम्म नै मेरो पछि पछि पर्ने गर्थ्यो।
क्या होइन
अनि त्यसपछि त्यहाँबाट गइयो।
तिमी तपाईँको त्यो त पुल यस्तो तेरो गरेर सिमेन्टको त्यो मान्छ।
त्यहाँबाट गएपछि एकचोटि मात्रै बजारमा भेटेको थियो। त हामी दुईजना फेरि त्यसरी बोलेको पनि होइन क्या, खालि ऊ मेरो पछि पछि मात्रै पर्ने है।
अँ
अनि एकचोटि बजारमा मेलामा भेट भएको थियो। मेरो मम्मी देख्ने बित्तिकै मेरो मम्मी मेरो बुवाले ल बुहारी आयो, बुहारीले भेट्यो भन्थ्यो। अब आफू लाजले भुटुक्क भएर साइडमा बसिरहेको छु यार, ऊ पनि लाजले यसो लाज लाग्थ्यो, तर मेरो बुवा मम्मीसँग हिँडिरहेको थिएँ। त्यसपछि त्यहाँबाट अहिलेसम्म भेटेको छैन, देखेको छैन। उसको नाम थियो क्या कुप्री, कुप्री। अहिले कुप्रो बनाएर हिँडेर भयो कि के हो, जिस्काउने नाम भयो कि कुप्री भन्थ्यो कि भनेर मैले यो कुरा पनि यहाँ खुलासा गरिदिएँ होइन। अब मेरो बोली खासै क्लियर त छैन, अब बुझ्नेले बुझ्छ होला, नबुझ्नेले के भने होला भन्छ होला। खतरा यो रातिमा त यार यो बलेर है कस्तो उस गर्छ यार। म सुरु सुरु आउँदा पनि यस्तै देखाएको थिएँ कि।
अहिले हामी फर्किँदा भन्छ,
हजुर
अहिले हामी फर्किँदा एकदम झिलिली हुन्छ क्या बाटो।
ए म त बोल्छ कि बल्छ भनेर सोधिरहेको तपाईँलाई
के हेलो हेलो भन्छ अरे क्या।
हो। ल ठिक छ।
सब कनेक्सनको काम चल्दै रहेछ है। गाडी गाडी
बाटैमा
ट्रकलाई धेरै गाह्रो छ बिचराहरूलाई, आफ्नै रोड हिँड्नु पऱ्यो है, ओभरटेक गर्नु पनि पाइन्न,
पानी त पाइयो नि
पाइएन।
पायो, पाइन्छ नि, दिनु चिन्ह पाइने होइन।
पाइँदैन नि ठुलो गाडीहरूलाई फाइन आइहाल्छ क्या पुलिसले भेटायो भने।
हेर्नु हेर्नु गाडी पुरै गाडी ड्राइभर हेर्नु कसरी चलाइछ त्यसले, माथि खुट्टा हालेर चलाइछ, सुतिरहेछ।
के भएर माथि खुट्टा हालेको बाटो छैन।
गाडी छोडेपछि सिधै चल्छ है।
त्यो आज चाहिँ अगाडि बसेर बबाल भ्यू पाएँ क्या मलाई, खतरा क्लियर आएको नि अगाडि।
पोखरा पनि
नौटा जाने के हामी स्याङ्जा उता जान्छ, नौटा तल तल जाने भयो फुलबारी हुँदै।
सर यहाँ पनि स्याङ्जा पुग्छ?
यहाँको लुम्बो देउरा
यता छैन सर, हाम्रो चाहिँ हामी मेरो घर चाहिँ पर्वत, हामी जान्छ पोखराबाट नौडाँडा हुँदै अनि स्याङ्जा नौडाँडा हुँदै जाने हो।
ए हो र? ए अँ ए
त्यही कुरा चल्दैछ हामी दाजुभाइको एकैतिर घर।
ए
अनि अस्ति कार्यक्रममा कि
तपाईँहरू त यता कुस्मातिर गयो भने कुस्मातिर त हुन्छ है भन्छ है।
कार्यक्रममा सर केटीहरू मलाई मात्रै हेर्ने यार,
यार यार
अरू कसैलाई नहेर्ने यार, मलाई मात्रै हेर्ने यार। यस्तै छ सर परदेशमा है।
कतिचोटि स्लो गरेको कि त्यो मान्छेले गाडी, त्यो मान्छेले गाडी कतिचोटि स्लो गरेको क्या।
रमाइलो।
कसले
यो पछाडि आएको छ नि सेतो गाडी,
थाहा छ नि त यहाँ त सबैलाई गाडी क्यामेरा छ भनेर।
हाम्रो त यति क्यामेरा त उठाउँदै लाँदै गर्दै आज यहाँ
के हो यार, ठाडो उठ्या रहेछ त्यहाँनिर त।
पदमको ड्युटी चालु भयो, म त बोलेको पनि छैन यार।
भइसक्यो अरे।
तर आज र भोलि चाहिँ छुट्टी छ कि? ए हिजो र आज चाहिँ छुट्टी छ।
के भन्नु
कहाँ ड्युटी हो उसको?
वहीँ सिसीमै हो।
सिसीमा
ड्युटी सुरु भइसक्यो त।
हजुर
रुम चाहिँ
यहीँ 414मै 14
यो पुरै यता 14 वाली छ अरे, उतै पनि छ अरे, भए पनि राम्रै छ अरे रुमहरू त।
पदम गए पनि केटाहरूले मिस गरिरहेको छन् हौ पदम सर यार तपाईँलाई।
एकदम।
तपाईँ गए पनि तपाईँको माया चाहिँ अजम्बरी छ हामीमा होइन। जहिले पदमको मात्रै कुरा गर्छन्, के रहेछ पदममा त्यस्तो, के रहेछ गुण हो पदममा?
यस्तै हो,
ठिकै छ, पदम जहाँ भए पनि हामीले सम्झिरहेको छौँ तपाईँलाई यार होइन। राम्रोसँग काम गर्नु होला, कुनै दिन भेटाउँला होइन। सबैजना यस्तै हो।
बिस्तारै बिस्तारै हामी आउने त्यतै होइन।
मलाई त हेर्दै नहेर्ने क्या।
अलिकति अनि
हेर्नुहोस् है साथीहरू, यहाँ यत्रो यति राम्रो बनाउँछ यहाँ विदेशमा टेम्पोररी रोड पनि। नेपालमा भनेदेखि यति रोड बनाउनलाई कति वर्षौँ वर्ष लाग्छ।
चोर डाकाहरू हो नि त साला, डकाउटी गरेर नि नेपाललाई सम्झिसक्यो, माया लाग्छ के गर्नु।
अब यस्तो हो, अब नेपाललाई माया गर्ने जति सबै विदेशमा छ, अब नेपालमा भएको जति सबै अब पेट्रोलमा र मासु भातमा बिकिया सकिगयो।
1 लिटर पेट्रोलमा है।
1 लिटर पेट्रोलमा र मासु भातमा बिकिया नेपालमा भएकोहरू अब नेपाल
होइन अहिले नयाँ नयाँ पुस्ताहरू म त्यस्तै छ कि जेन्जी जेन्जी भन्ने गर्छ नि, त्यो पनि झोल खाने मासु खाने चोप्टा खाने भनेर त्यही व्यवहार देखाउँदैछ क्या।
त्यस्तै त्यो सबै त्यही हो। अब यस्तो त छ अब
एक घन्टा 50 रुपियाँ कमायो भने 8 घन्टामा कति कमाइयो?
सुदन किराँती सुदन
मिनटमा पैसा कमाउँछ नेपालमा।
तातिएर आउँछ पुरा, भित्रबाट उम्लेर आउँछ नि, के गर्ने।
हो। त्यही भएर यसपालि चुनावमा सबैले छ नि विदेशमा बसेको साथीहरूले चाहिँ के भन्नु पर्यो भन्दाखेरि नेपालमा फोन गरेर भोट गर्न चाहिँ एकदम सोचेर विचार गरेर आफ्नो आफन्तलाई चाहिँ एकदम राम्रो छानेर सोचेर छानेर चाहिँ भोट गर्नु पर्यो कि, सम्झाउनु पर्यो।
त्यो केमा
हजुर
केमा हाल्ने?
केमा हाल्ने भनेर चाहिँ अब सोचेर विचार गरेर चाहिँ भन्नु पर्यो। विदेशमा भएको साथीहरूले चाहिँ नेपालमा भएको आफन्तहरूलाई चाहिँ सोचेर चाहिँ ल है यो ठाउँमा भोट हाल्नु, यो ठाउँमा भोट हाल्यो भने यस्तो हुन्छ भनेर सम्झाउनु पर्यो।
बिल्कुल बिल्कुल।
ढुङ्गामा नहाल्नु होला भोट, माटोमा भोट हाल्नु होला, माटोबाट ढुङ्गा बनाउनु पर्छ के।
हजुर त्यही हो, चाहे घन्टी भने नि, चाहे ढुङ्गा भने नि, चाहे लौरो भने नि, जेमा हाले पनि तर एकदम सोचेर राम्रो मान्छेलाई
ढुङ्गामा हालेर माटो बनाउनु भएन नि फेरि।
फेरि पहिला जस्तै नै नदौरियोस् भन्ने सोच्नुपर्छ।
त्यो पाहाडबाट सिधा यता आएको भए त यहीँ आइन्थ्यो है।
बाटो गएर
ए साँच्चीकै ऊ वहाँबाट यता त रहेछ नि होइन, हामी यत्रो घुमेर आइयो।
अनि
छिटो हुन्छ कि नि
सिधै बाटो हालेर है।
नयाँ बाटो
ल फाइनल्ली साथीहरू हामी चाहिँ अब बिदातिर आइपुगेँ, 5 मिनटमा अब आइपुगेँ होइन।
5 मिनट लाग्छ है। अब 5 मिनट
अनि यो बिदाबाट जोर्डान पुग्नलाई चाहिँ धेरै टाइम नलाग्दो रहेछ होइन,
90 किलोमिटर 1 घन्टामा पुगिन्छ है साथीहरू।
जम्मा जोर्डान। ए
तपाईँहरू पनि जाने भएदेखि आउनु होला यही बाटो। अलविदा टु जोर्डान।
तर यहाँबाट जोर्डान जानलाई चाहिँ खासै गाह्रो नहुने, गाह्रो भनेको चाहिँ यहाँ कम्पनीबाट चाहिँ एक्जिट भिसा रिएन्ट्री भिसा भन्ने चिज चाहिँदो रहेछ क्या, त्यो निकाल्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। नत्र भने त्यस्तो नचाहिने भएदेखि त सजिलो नि, भिसा किन्यो गयो खलास।
है के है
आएर फेरि
यो होइन।
यही त कि हामी पहिला मजा के
हामी अब यहाँबाट सुइँ घुमेर यी
ए
भन्ने
यहाँ अलविदा
पहिला आएको यहीँभित्र है, खाना ल्याउने बजार क्याम्प है
अलविदा। यो चाहिँ मजरा क्याम्प, मजरा क्याम्प।
लास्टै
यहीँभित्र।
एरिया जाने हो कि सय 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 दकिगा
हामी पस्यौँ है त ल भित्र। अब फाइनली बिदा भित्र पस्न लाग्यो।
बिदा पस्नु लाग्यो होइन, सवारी भयो नि त यहाँ त के सबै
ए सवारी भयो,
अब यता हाल्नुहुन्छ सर।
बिदा एरिया हो।
यता पनि बोटहरू हल्का छड्के बनाएर बोटहरू निकाल्नु।
खत्रै हो।
काम चल्नु
गाडी मात्रै
सब बिक्री गर्ने ग्यारेज हालिरहनु
यसको ए कस्तो हल्लिएको, यसको मतलब के हो?
सुरु गऱ्यो भने चाहिँ अब सिधा गाडी ठ्याक्क भ्लगभित्रै हो,
यसको मतलब है चरा, चरा भङ्गेरा
ए हामी कहाँ घुसेको
आइयो ठ्याक्क अलविदा।
हो? यता त हामी आएको थिएन नि त।
गाडी घुम्ने हो क्या यहाँ पहिला
ए
शिवाजी
ग्यारेज भन्ने ठाउँमा कता जानुभएको त?
गाडी सकेन झुक्किएको नि क्या
गाडी यता उता उता उता
कमिटी।
आउनु आउनु,
ए पापड
मैले यसले चाहिँ
पापड पापड धीरज त्यो पापड र त्यो दुध लिएर आऊ है।
यहाँ चाहिँ हाम्रो सर आउनुभयो। यहाँ चाहिँ ठुलो स्क्रिन रहेछ होइन। के लिएर आउनुभयो सर?
के छ कि
किटक्याट खाने, चक्लेट खाने
त्यो मलाई मनपर्ने, तपाईँलाई मनपर्छ पर्दैन?
Oh, wow.
पर्छ त नि। हाम्रो गाडी उ त्यहाँ छ होइन।